नमस्ते, आज हप्ताको चौथो कारोबारको दिन। आज नेप्से हाफ सेन्चुरी प्लस अङ्कले बढेको छ, जुन 53.01 अङ्कले बढ्दै 2819.10 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 1.91% बढेर बन्द भएको छ। नेप्से आज हाफ सेन्चुरी प्लस अङ्क बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्स बढेर बन्द भएको छ र हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि क्लोजिङ दिन सफल भएको छ, जुन बुलिस मरुबोजु क्यान्डल बनाएको छ। र हिजोको नेप्से अपडेटमा जुन रिसेन्ट क्यान्डलभन्दा माथि बस्यो तर भोल्युम चाहिँ डाउन आयो भन्दै गर्दा त्यो कुरोलाई चाहिँ इन्भ्यालिड गर्दै आजको क्यान्डल पनि माथि सस्टेन भएर बन्द भएको छ भने भोल्युम पनि तपाईँको गएको दुई दिनभन्दा आज ऱ्यापिडली धेरै आएको छ, जुन रहेको छ 7 अर्ब 68 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ नेप्सेमा आज। नेप्सेको आरएसआई हेर्नुहुन्छ भने आज नेप्सेको आरएसआई 53.49 बिन्दुमा क्लोजिङ दिएको छ डे टाइम फ्रेमबाट। म्याक्डी हेर्नुहुन्छ भने म्याक्डीमा सेल सिग्नल भ्यालिड थियो र अहिले पनि भ्यालिड नै छ सेल सिग्नल र बिस्तारै बेन्ड हुँदैछ म्याक्डीको लाइन र क्रस ओभर लाइन, जुन चाहिँ तपाईँको अब एक दुई दिन नेप्से बढ्यो भने म्याक्डीले चाहिँ बाई सिग्नल जेनेरेट गर्न सक्छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एचआरएल, भोल्युम वाइज टपमा रहेको छ कम्पनी आज जिभिएल र ट्रान्ज्याक्सन वाइज टपमा परेको छ आज एचआरएल। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से तपाईँको लगभग 21 दिन घटिसकेपछि अब बल्ल 2-3 दिन भयो नेप्से बिस्तारै बढ्न थालेको। 2 दिन चाहिँ तपाईँको थोर थोरै अङ्कले बढेको थियो भने आज चाहिँ तपाईँको ऱ्यापिडली धेरै अङ्कले बढेको छ, जुन 53 अङ्कले बढ्दै गर्दा समग्रमा सबै सब इन्डेक्स बढ्यो र एकैचोटि चाहिँ नेगेटिभ सेन्टिमेन्टलाई चाहिँ आजको पोजिटिभ जुन अङ्कले बढेको छ त्यसले चाहिँ पोजिटिभ भाइब्स दिएको छ। जुन धेरै दिनदेखि घटिरहेको थियो नेप्से, 21 दिनमा तपाईँको 3-4 दिन बढेको थियो भने त्यसमध्ये पनि कन्टिन्यू घट्दै गर्दा अहिले चाहिँ 3 दिन भयो नेप्से बढ्न थालेको। र नेप्सेलाई हामी 1 आवर बेसिसबाट हेरौँ एकचोटि। 1 आवर बेसिसबाट हेर्नुहुन्छ भने नेप्सेको क्यान्डल राम्रो छ, भोल्युम तपाईँको एभरेज बराबर छ, जुन लास्ट आवरमा 2 अर्ब 94 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ भने आरएसआई हेर्नुहुन्छ भने 60 क्रस गरेको छ 1 आवर बेसिसमा चाहिँ, जुन चाहिँ तपाईँको रहेको छ 70.15, 70.15 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ 2-3 दिन अगाडि नै। र अब बल्ल तपाईँको नेप्से 1 आवरमा र डे टाइम फ्रेममा चाहिँ हायर हाईको फर्मेसनमा गयो, यानि कि नेप्से तपाईँको बढ्ने सम्भावना हाई, जुन तपाईँको हिजै भनेको थिएँ त्यो कुरालाई चाहिँ आज आत्मसात गर्दै बढेको छ नेप्से, जुन चाहिँ अब बढ्ने क्रम कन्टिन्यू बढ्दै जाँदा कहाँसम्म जान्छ भन्ने कुरा हामी भेरिफाई गर्नेछौँ। 15 मिनटमा हेर्नुहुन्छ भने पनि नेप्से तपाईँको ठिकै छ र 5 मिनटमा हेर्नुहुन्छ भने पनि नेप्से तपाईँको ठिकै नै छ, जुन चाहिँ तपाईँको सानो टाइम फ्रेममा राम्रो बन्दै गर्दा ठुलो टाइम फ्रेममा नराम्रो बन्ने कुरै भएन, जुन त्यो चाहिँ राम्रो बन्न गयो। र अब नेप्से माथि जाँदै गर्दा नेप्सेको पहिलो टार्गेट कति हुनेछ, जुन चाहिँ टार्गेट थियो हिजोको दिनमा 2796.88 थियो भने त्यो बिन्दुलाई चाहिँ रेस्पेक्ट गर्दै माथि तपाईँको क्लोजिङ दिएको छ। अब तपाईँको नेप्सेको टार्गेट रहनेछ 2906देखि 2875 चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ मेरो साइडबाट। र त्यसलाई पनि बिट गरेर माथि सस्टेन भएको खण्डमा चाहिँ तपाईँको नेप्सेको सेकेन्ड टार्गेट रहनेछ तपाईँको टार्गेट जोन 2917देखि 3028 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट जोन रहनेछ, जुन चाहिँ म त्यो फर्स्ट टार्गेट मिट भएर माथि गएको खण्डमा भेरिफाई गरेर अर्को पोइन्ट दिनेछु। अहिलेलाई चाहिँ टार्गेट कति छ नेप्सेको भने 2875देखि 2906 पहिलो टार्गेट रहन गयो, जुन सायद मिट गर्छ होला अबको केही दिनमा। र सेकेन्ड टार्गेट 2917देखि 3028को पेरिफेरीबाट चाहिँ सायद एकचोटि फेरि रिकरेक्सन आउन सक्छ। त्यसैले सेकेन्ड टार्गेट चाहिँ यो फर्स्ट टार्गेट मिट भएर माथि क्लोजिङ दिएको खण्डमा मात्रै म ब्रिफिङ गर्नेछु। र नेप्से तपाईँको करेक्सन आउँछ भने स्ट्रङ पोइन्ट आजको क्यान्डलको लो 2767.77 बिन्दुलाई लिन मिल्यो। यसलाई तपाईँले स्टप लस राखेर अबको दिनमा रिस्क लिन सक्नुहुन्छ भने अब स्ट्रङ पोइन्ट त्योभन्दा तल अर्को रहेको छ 2730.74 अबको दिनमा। इनकेस यो दुइटै पोइन्टलाई रेस्पेक्ट गरेन भने तपाईँको जुन पहिला भनेको कुरो छ त्यो कुरो कन्टिन्यू छ नै, जुन तपाईँको आउन पनि सक्छ नआउन पनि सक्छ। जुन कुरा चाहिँ मार्केट कन्टिन्यू बढ्न थाल्यो भने इन्भ्यालिड हुनेछ, नआउन सक्छ। मार्केट फेरि रिकरेक्सन आयो भने आउने सम्भावना रहन सक्छ। र सरसर्ती हेर्ने हो भने नेप्से तपाईँको अहिले चाहिँ राम्रो बनेको छ, सायद यो फर्स्ट टार्गेटलाई चाहिँ नेप्सेले मिट गर्ने जस्तो देखिन्छ। त्यसैले आजको क्यान्डलको लो पोइन्ट 2767.77 बिन्दुलाई चाहिँ तपाईँले स्टप लस राखेर स्विङ ट्रेडको लागि चाहिँ रिस्क लिन सक्नुहुन्छ आगामी दिनमा। इनकेस केही गरेर बिग्रेको खण्डमा स्टप लस गर्नु नै पर्यो भने टार्गेट तपाईँको 100 पोइन्ट जति माथि देखिन्छ अहिलेको पेरिफेरीबाट। र नेप्से तपाईँको अब ठिकै छ। नेप्से अब बढ्दै गर्दाखेरि के गर्नु पर्यो भन्दा बाई सिग्नल भन्दा पनि तपाईँले अब चाहिँ नेप्से बढ्ने क्रममा चाहिँ तपाईँ आफू सेफ हुनको लागि जुन स्टक छ तपाईँसँग त्यो स्टकलाई चाहिँ तपाईँले अब पार्सेल्ली बुक गर्दै जानुपर्ने हुन्छ र स्विच गर्दै जानुपर्ने हुन्छ कि धेरै बढेको कम्पनीबाट धेरै नबढेको कम्पनीतर्फ चाहिँ तपाईँ डाइभर्सिफाई अथवा स्विच गर्दै जानुपर्ने हुन्छ है। त्यसैले प्रफिट बुक गर्दै नबढेको कम्पनी र तपाईँले नै हेरिराख्नु भएको कम्पनी कुनै लो प्राइसमा छ अथवा सेटअप राम्रो बनाएको छ भने इन्ट्रीको लागि चाहिँ प्रफिट बुक गर्दै एउटा कम्पनीबाट अर्को कम्पनीमा चाहिँ स्विच गर्न जान्नुपर्ने हुन्छ है। र नेप्से यहाँबाट लगभग यो पहिलो टार्गेट चाहिँ सायद मिट गर्ने सम्भावना छ मेरो साइडबाट। र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub index पनि तपाईँको समग्रमा राम्रो बनेको छ, एकदम बबाल क्यान्डल बनेको छ ब्याङ्किङ सब इन्डेक्समा, जुन चाहिँ पिन बार क्यान्डल बन्न गएको छ। बडी माथि मात्रै छ, तलदेखि एकदम हेभिली बाइङ प्रेसरवाला क्यान्डल बनेको छ भने भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ एभरेजभन्दा कम छ, जुन 53 करोड 38 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 48.80 बिन्दुमा क्लोजिङ दिएको छ र म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्से जस्तै नै बनेको छ यो पनि। म्याक्डीमा चाहिँ सेम नै सिनेरियो छ र यसको पनि टार्गेट रहनेछ तपाईँको अब माथि जाँदै गर्दा 1511देखि 1524। स्टप लसको पोइन्ट आजको क्यान्डलको लो 1432, अझै तल आउँछ भने 1413 भन्दा तल गयो भने चाहिँ फेरि तपाईँले वेट गर्नुपर्ने हुन्छ बाइङ गर्नको लागि, किनकि बेस्ट प्राइसमा आउन सक्छ इनकेस डाउन भएको खण्डमा। र ब्याङ्किङ सब इन्डेक्स पनि ठिकै देखिन्छ। सेकेन्डमा रहेको छ तपाईँको development bank index. Development bank इन्डेक्सको candle हेर्नुहुन्छ भने यो चाहिँ बुलिस माराबोजु क्यान्डल बनेको छ र आज नेप्से हाफ सेन्चुरी प्लस बढ्दै गर्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चाहिँ धेरै योगदान रहन गयो, जुन चाहिँ समग्रमा सबैभन्दा धेरै बढेर बन्द हुने सब इन्डेक्स परेको छ आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। र क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरोबोजु क्यान्डल बनाएको छ र टार्गेट रहनेछ यसको तपाईँको अब 6279.77 सेकेन्ड अथवा फर्स्ट, जुन चाहिँ तपाईँको भोलिको दिनमा 6084 ब्रेक गर्नु पर्यो फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट तपाईँको 6279देखि 6416 रहनेछ टार्गेट। भोल्युम हेर्नुहुन्छ भने आज एभरेज बराबर छ 71 करोड 32 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 55.21 बिन्दुमा आइपुगेको छ र म्याक्डी हेर्नुहुन्छ भने नेप्से जस्तै बाई सिग्नल बनेको छैन, सेल सिग्नल नै भ्यालिड छ र अब केही दिन बढ्छ भने मात्रै म्याक्डीले चाहिँ बाई सिग्नल जेनेरेट गर्नेछ। र योभन्दा अगाडि पनि मैले धेरैचोटि भिडियोमा भनेको छु र तपाईँ मेरो रेगुलर भ्युअर हुनुहुन्छ भने मैले म्याक्डीको बारेमा के भनेको थिएँ भन्दा म्याक्डी अलिकति ल्यागिङ हो, तर एकचोटि दिइसकेपछि चाहिँ तपाईँको कन्फर्मेसन सहित दिन्छ, बाई होस् चाहे सेल होस्। अर्को इन्डेक्स रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि तपाईँको बुलिस मरोबोजु क्यान्डल बनाएको छ। भोल्युम 15 करोड 31 लाख बराबरको छ, पर्खर हेरेकै अवस्थामा छ। भोल्युमलाई हेर्ने हो भने आरएसआई 47.39 छ भने म्याक्डीबाट बाई सिग्नल बनेको छैन, बन्ने क्रममा छ। र फाइनेन्स इन्डेक्स पनि तपाईँको माथि जान्छ भने टार्गेट फर्स्ट 2536, सेकेन्ड टार्गेट तपाईँको 2629 रहनेछ र रिसेन्ट लो क्यान्डलभन्दा तल गयो भने चाहिँ बाइङ हेर्नुहोला 2429 ब्रेक गरेको खण्डमा। अर्को रहेको छ hotel and tourism sub index. यो पनि क्यान्डल वाइज हेर्नुहुन्छ भने बुलिस मरोबोजु क्यान्डल बनाएको छ र रिसेन्ट हाईलाई पनि ब्रेक गर्दै माथि सस्टेन भएर बसेको छ आजको क्यान्डल। र यसको पनि टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 7446देखि 7554। भोल्युम आज 19 करोड 32 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 58.94 बिन्दुमा छ, जुन चाहिँ तपाईँको माथि बढ्ने क्रम चाहिँ जारी छ। यसको 60 क्रस गर्यो भने चाहिँ बुलिस सेन्टिमेन्ट क्यारी गर्छ। र होटल एन्ड टुरिज्म चाहिँ तपाईँको म्याक्डीबाट चाहिँ बेस्ट बाई सिग्नल दिइसकेको छ र यो चाहिँ सायद अब आरएसआईको थ्रुबाट तपाईँको भोलि बढ्ने बित्तिकै 60 क्रस गर्नेछ र करेक्सन आयो भने hotel and tourism sub index पनि बाइङतर्फ हेर्नुहोला। अर्को रहेको छ तपाईँको hydro power sub index. Hydro power sub index पनि बुलिस मरोबोजु क्यान्डल बनाएको छ। नेप्से र यसको प्याटर्न सेम छ। जसरी नेप्से 21 दिन घटेर 3 दिन बढ्दै गर्दाखेरिको प्याटर्न बनेको छ नि, त्यही स्टाइलमा चाहिँ हाइड्रो पावर सब इन्डेक्सको क्यान्डल बनेको छ। आजको, हिजोको, अस्तिको तपाईँले तिनवटा क्यान्डल म्याच गरेर चार्ट भेरिफाई गर्नुभयो भने जुन खालको सिनेरियो थियो हाइड्रो पावर सरी नेप्सेमा, त्यही सिनेरियो हाइड्रो पावरमा कपी पेस्ट भएको छ। र अबको दिनमा नेप्से कुद्न थाल्यो अथवा नेप्से कन्टिन्यू बढ्न थाल्छ भने क्यान्डल वाइज हेर्ने हो भने चाहिँ हाइड्रो पावर सब इन्डेक्स चाहिँ नेप्से जसरी नै दौडिने सम्भावना हाई छ मेरो साइडबाट। र नेप्से करेक्सन आयो भने हाइड्रो पावर सब इन्डेक्स पनि करेक्सन आउने देखियो र नेप्से यदि बढ्छ भने हाइड्रो पावर सब इन्डेक्स पनि बढ्ने सम्भावना अरू सब इन्डेक्स भन्दा चाहिँ अहिलेसम्म हेरेको 5वटा सब इन्डेक्समा चाहिँ यो चाहिँ बेस्ट देखियो है।
भोल्युम हेर्नुहुन्छ भने एभरेज बराबर छ 2 अर्ब 40 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 46.67 छ र म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बनिसकेको छैन। र हाइड्रो पावर सब इन्डेक्समा तपाईँको रिसेन्ट हाई 3652 ब्रेक गर्नु पर्यो। त्यसपछि टार्गेट रहनेछ तपाईँको 3742.03। स्टप लसको जोन 3512 अथवा तपाईँको यो डे टाइम फ्रेमबाट भन्दा पनि विकलीबाट चाहिँ राम्रो हुन्छ स्टप लसको जोन लिनलाई। हाइड्रो पावर सब इन्डेक्स चाहिँ अबको दिनमा नेप्से बढ्ने सम्भावना रह्यो भने यो पनि सबैभन्दा अगाडि कुद्ने देखिन्छ है। त्यसैले चार्ट तपाईँ आफैले एकचोटि भेरिफाई गरेर हेर्नुहोस्, हाइड्रो पावर सब इन्डेक्सको चार्ट र नेप्सेको चार्ट। अर्को रहेको छ तपाईँको investment sub index। Investment sub इन्डेक्समा पनि बुलिस मरोबोजु क्यान्डल बनाएको छ, क्यान्डल वाइज ठिकै बनेको छ र यो पनि तपाईँको अब रिसेन्ट हाई जुन तपाईँको आजको क्यान्डलले हाई स्विफ्ट गरेर आयो, जुन चाहिँ तपाईँको करेक्सन आएको खण्डमा रिसेन्ट लो 109.82सम्म आउन सक्ने सम्भावना रह्यो भने 113.50 ब्रेक गर्छ भने पहिलो टार्गेट रहनेछ तपाईँको 116.66 इन्भेस्टमेन्ट सब इन्डेक्स। भोल्युम आज 34 करोड 5 लाख बराबरको कारोबार भएको छ भने आरएसआई 50.02 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ, बाई सिग्नल बन्ने क्रममा छ। इनकेस बढेको खण्डमा म्याक्डीबाट चाहिँ बाई सिग्नल जेनेरेट हुनेछ र स्ट्रङ बाई सिग्नल जेनेरेट हुने सम्भावना हाई छ सबै सब इन्डेक्समा हेर्ने हो भने। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि आज ऱ्यापिडली बढेको छ, जुन 2.21% बढेको छ। क्यान्डल सरी पोइन्ट वाइज 288.82 पोइन्ट बढेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सको पनि क्यान्डल तपाईँको बुलिस मरोबोजो क्यान्डल बनाएको छ, रिसेन्ट लो ब्रेक गर्यो जुन चाहिँ सबैलाई स्टप लस गर्न लगायो यो पोइन्ट ब्रेक गरिसकेपछि र एक दुई दिन तपाईँको यहीँ साइडवेज बस्दै अब चाहिँ माथि जाने सम्भावना देखाएको छ लाइफ इन्सुरेन्सले पनि। अब फेरि तपाईँको 12,866को पोइन्टतिर आउँछ भने बाइङतर्फ हेर्नुहोला। पहिलो टार्गेट यसको रहनेछ तपाईँको 13,669। भोल्युम 32 करोड 36 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई हेर्नुहुन्छ भने 51.08 र म्याक्डीबाट बाई सिग्नल बन्ने क्रम जारी छ। लाइफ इन्सुरेन्स पनि आज ठिकै देखिन्छ र राम्रै बढेको छ। अर्को रहेको छ तपाईँको म्यानुफ्याक्चरिङ इन्डेक्स। म्यानुफ्याक्चरिङ इन्डेक्समा पनि तपाईँको बुलिस मरोबोजु क्यान्डल बनाएको छ, जुन भोल्युम तपाईँको 69 करोड 28 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ भने आरएसआई 56.73 बिन्दुमा छ र म्याक्डीबाट चाहिँ यसमा पनि सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बन्ने क्रममा छ। र यहाँ तपाईँले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्समा हेर्नुभयो भने यहाँ चाहिँ हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ, जुन मैले गएको हप्ता चाहिँ आरएसआई सम्बन्धी भन्दाखेरि बुझाएको थिएँ। यहाँ चाहिँ तपाईँको त्यो चिजलाई चाहिँ भ्यालिड गर्दै यहाँबाट बढेको छ र आरएसआई 56.73मा छ र 60सम्म चाहिँ पुग्न सक्ने सम्भावना रह्यो। 60 क्रस गर्छ भने manufacturing and processing sub index पनि माथि जाने सम्भावना हाई। पहिलो target 7834, second target recent high 8317 manufacturing and processing sub index र रिसेन्ट लो आजको क्यान्डलको लोतिर आउँछ भने पनि बाइङ हेर्नु पऱ्यो तपाईँले 7502 र इनकेस ब्रेक गर्छ भने बेस्ट बाई बन्न सक्छ manufacturing and processing sub index। अर्को रहेको छ तपाईँको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि आज बढेर बन्द भएको छ। क्यान्डल हेर्नुहुन्छ भने यो चाहिँ साइडवेज मोडमा देखियो, किन भन्दा रिसेन्ट 2 दिन अगाडिको क्यान्डलको हाईलाई ब्रेक गरेको छैन। मोमेन्टम आउनको लागि रिसेन्ट क्यान्डलको हाई 5275 ब्रेक गर्नु पर्यो। टार्गेट रहनेछ तपाईँको 5500 पहिलो टार्गेट भने स्टप लस जोन अथवा अहिले तपाईँले रिस्क लिन चाहनुहुन्छ भने 7100 सरी 5123 चाहिँ ब्रेक नगरेसम्म वेट गर्न मिल्यो। त्यो ब्रेक गर्छ भने चाहिँ अलि तल बाइङको लागि कुर्नुपर्ने हुन्छ, किनकि स्टकको प्राइस डाउन हुनसक्छ। भोल्युम तपाईँको आज रहेको छ 60 करोड 79 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ भने आरएसआई 51.08 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ। माइक्रो फाइनेन्स इन्डेक्स पनि अबको दिनमा बढ्ने सम्भावना छ, इनकेस अस्तिको क्यान्डलको हाईलाई ब्रेक गरेर माथि अर्को क्यान्डल सस्टेन भएको खण्डमा, जुन चाहिँ रहेको छ पोइन्ट 7275 सरी 5275। मैले चाहिँ यहाँ क्लिक गरिहालेँ कि बोल्दा बोल्दै। अर्को रहेको छ तपाईँको non life insurance। Non life insurance पनि लाइफ जस्तै आज बुलिस मरोबोजु क्यान्डल बनाएको छ। भोल्युम 14 करोड 90 लाख बराबरको आएको छ, भोल्युम कम छ। आरएसआई 47.90 सरी 47.20 बिन्दुमा क्लोजिङ दिएको छ भने म्याक्डीबाट चाहिँ सेल सिग्नल भ्यालिड छ र यो पनि रिसेन्ट हाई आज बनेको क्यान्डलको हाई अथवा रिसेन्ट क्यान्डलको हाई 12,557 ब्रेक गरेर माथि सस्टेन हुन्छ भने पहिलो टार्गेट 12,828 रहनेछ र रिसेन्ट लो 12,224सम्म आउँछ भने पनि तपाईँले रिबाइङ हेर्न सक्नुहुन्छ र अझै तल आउँछ भने बेस्ट बाई बन्न सक्छ, जुन 11,855.10 बिन्दु रहेको छ नन लाइफ इन्सुरेन्स।
अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। नेप्से तपाईँको नराम्रो बन्दै गर्दा अदर इन्डेक्स मात्र राम्रो बनेको छ भन्दै गर्दा आज त्यो कुरोलाई पनि पुष्टि गर्दै बुलिस मरोबोजो क्यान्डल बनाउँदै फेरि माथि जाँदैछ अदर इन्डेक्स। भोल्युम एभरेजभन्दा माथि छ, 1 अर्ब 48 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई यसको बेस्ट छ जुन तपाईँको 69.12 बिन्दुमा छ भने म्याक्डीबाट पनि आज बेस्ट बाई सिग्नल जेनेरेट गरेको छ र नेप्से भन्दा पनि अगाडि चाहिँ अदर इन्डेक्स कुद्ने देखियो। पहिलो टार्गेट तपाईँको रहनेछ रिसेन्ट हाई 2829 भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको, हामी एकचोटि फिबोनाची बेसिसबाट चाहिँ यसको सेकेन्ड टार्गेट हेर्नेछौँ। अब यो कहाँसम्म पुग्न सक्छ अबको दिनमा माथि जाँदै गर्दाखेरि। सेकेन्ड टार्गेट 2902 र थर्ड टार्गेट 2994, यानि कि अब यो अदर इन्डेक्स यहाँबाट बढ्दै गर्दा 3000 आसपासको पेरिफेरीमा पुग्न सक्छ। नेप्सेभन्दा अगाडि 3000 चाहिँ अदर इन्डेक्स पुग्ने देखियो मेरो साइडबाट हेर्दाखेरि। अर्को रहेको छ तपाईँको लास्ट इन्डेक्स जुन रहेको छ ट्रेडिङ इन्डेक्स, साइडवेज बस्दै गर्दाखेरि यो पनि आज बढेर बन्द भएको छ र यसमा पनि बुलिस मरोबोजो क्यान्डल नै फर्म भएको छ। भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा डाउन 9 करोड 35 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। आरएसआई 51.36 बिन्दुमा क्लोजिङ दिएको छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ, बाई सिग्नल बन्ने क्रममा छ र ट्रेडिङ इन्डेक्समा चाहिँ बिबिसी प्ले गर्यो भने रिसेन्ट हाई 4691सम्म पुग्न सक्छ र रिकरेक्सन आउँछ भने ट्रेडिङ इन्डेक्स पनि तपाईँले रि बाईको लागि हेर्नु होला है। यो चाहिँ अलिकति लामो समयको लागि हुन्छ। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँले यो चाहिँ स्विङ ट्रेड गर्नलाई मिल्दैन, पोजिसन ट्रेड गर्नको लागि मात्रै मिल्छ है। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्से आज लगभग एक महिनापछि तपाईँको ऱ्यापिडली बढेर बन्द भएको छ। त्यसैले नेप्से अब माथि जाने क्रममा चाहिँ टार्गेट 2875देखि 2906 पहिलो, सेकेन्ड टार्गेट जोन 2917देखि 3028। र अब नेप्से माथि जाँदै गर्दाखेरि चाहिँ तपाईँ हौसिएर तपाईँको ओभर कन्फिडेन्ट भएर बाई भन्दा पनि सेफ हुँदै अगाडि बढ्नु होला र पोर्टफोलियो डाइभर्सिफाई गर्न जान्नुपर्छ। इन्भेस्टमेन्ट सेक्टरको पोइन्ट अफ भ्यूबाट अलग र तपाईँको पोजिसन ट्रेड अलग र स्विङ ट्रेड अलग, तिनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्दै स्टक मार्केटमा चाहिँ लगानी गर्नुहोला र तिनैवटालाई चाहिँ एउटै सर्कलमा राखेर अथवा एउटै स्टाइलले ट्रेड गर्न मिल्दैन। त्यसैले तिनवटा अलग अलग पोइन्ट अफ भ्यूबाट अथवा तिनवटा अलग अलग पोर्टफोलियो स्टाइलले बनाउँदै लगानी गर्दै अगाडि बढ्नुहोला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।